धन्यवाद, धेरै धेरै धन्यवाद तिमीलाई। अब तिम्रो भिडियो फेरि भोलि भाइरल हुन्छ नि त, थाहा छैन होइन छोरी? होइन हो कि हो कि होइन?
होइन भने।
हेर्नु, वाउ, साइकल पनि अलि यस्तै हो कि खोइ यसमा के नपुग्या हो, यसलाई भोक लाग्यो जस्तो लाग्यो मलाई। यस्तो मजा आउँछ यो पान खाँदाखेरि। खोइ त मुखमै नअट्ने भयो त अनि। पान त तितो पो हुँदो रहेछ यार। गाइजहरू होइन, आज म त्यो डाँडा जाँदैछु, तपाईँलाई जुम गरेर देखाउँछु। त्यो डाँडा जाँदैछु होइन, हेर्नु होला आज के कस्तो हुन्छ। त्यो डाँडा चाहिँ म जानेछु र जाँदैछु अहिले। लगभग म चाहिँ अहिले एक्लै छु र मेरो साइकल चाहिँ यतातिर छु होइन। मेरो साइकलको हालात पनि हेर न, मैले कतिचोटि हिजो भर्खर बनाएको, यसको पञ्चेट हिजो गएको थियो, यसको पञ्चेट पनि फेरेर बनाएर होइन। अनि यो यताको ब्रेक, यो ब्रेक पनि बिग्रिएको थियो क्या, यो ब्रेक पनि दुइटै चेन्ज गरेर अनि हिजो बनायो मैले चाहिँ फाइनल्ली। र त्यो डाँडा जानला हो होइन, त्यो माथिको डाँडा तपाईँहरूले देखाएको छ कि छैन होइन। त्यो डाँडालाई भन्छ चोभार डाँडा होइन। म चाहिँ अहिले त्यो चोभार डाँडामा जानेछु र आजको के कस्तो हुन्छ त्यो चोभार डाँडामा आज के कस्तो रहेछ म तपाईँहरूलाई सबैजना देखाउने छु र सबैजना लास्टसम्म हेर्दै गर्नु होला के कस्तो हुन्छ आजको भिडियो। म चाहिँ अब निस्किन्छु। अनि मेरो बाइक यतातिर छ। मेरो बाइकको हालत त यस्तै हो, सिटहरू हेर यस्तो भइरहेछ। साइकल मेरो होइन, यो साइकल चाहिँ भाइको साइकल हो। अनि भाइको साइकल लिएर चाहिँ म यसो घुम्न जानु पर्यो भनेर भाइलाई साइकल मागेर चाहिँ म अहिले निस्किसकेको छु रुमबाट। अनि त्यहाँ म चाहिँ त्यहाँ पुग्छु। यो भाइको साइकल हो, अङ्कलको छोरा भाइ। गियर सियर पनि सबै उड्या रहेछ क्या, सब बाँधेर राखेको छ। यो चाहिँ काम गर्छ, यो गियर चाहिँ काम गर्छ। सिट चाहिँ अग्लो भयो कि हो, मायाको मर्ला नि फेरि। सिट अलिक सानो गर्नु पर्ला है। त्यो सर्लक्क उतातिर एकचोटि हेरिदिनु ल, टक्क कस्तो दामी छ। त्यो मेडिसिटी हो, यो मेडिसिटी हस्पिटल। अनि त्यहाँ एकान्त कुना त्यहाँ हो होइन। अनि म चाहिँ भैँसीपाटीमा बस्छु र अहिले चाहिँ यतैतिर छु। अहिले म त्यहाँ जान लाग्छु र लगभग धेरै पछि म त्यहाँ जाँदैछु क्या। लगभग धेरै पछि भन्दा पनि धेरै महिना, लगभग 28-29 महिना भयो म त्यहाँ नगएको र 28-29 महिनामा चाहिँ के कस्तो डिफ्रेन्ट भएछ। त्यही भएर चाहिँ म यसो त्यहाँतिर गएर चाहिँ आज हेरेर घुम्ने छु होइन, के कस्तो रहेछ होइन। टक्क धेरै पछि जाँदा त रमाइलो पनि होला नि त। त्यही भएर चाहिँ म अहिले जान लागेको छ। त्यही भएर सबैजनाले के कस्तो हुन्छ हेर्दै गर्नु होला अनि सब्सक्राइब पनि गरिदिनु सबैजनाले होइन। अब म जान्छु। साइकल त माथि जान्छ कि जाँदैन यार, त्यो तनाव छ फेरि। मैले धेरै पछि साइकल चलाएको हो कि, 28-29 महिनापछि मैले साइकल चलाइरहेको छु, कस्तो दामी फिल भइरहेको छ यार। हेर साइकलको हालत त त्यही हो होइन, त्यो जस्तो होइन। अहिले चाहिँ हिँडिरहेको छु साथीहरू। अहिले चाहिँ म यतातिर आइपुगिसक्यो, त्यहाँ पुगेको छैन अझै ऊ त्यहाँतिर तौता पारी छ, यो रुखले छेकिरहेको छ क्या। अनि मेरो पछाडितिर यो हेर्नु न टक कस्तो दामी लाग्यो मलाई, यो सल्लाहघारी भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। अनि एकदम दामी देखिएको छ त्यतातिरको भ्यू पनि, दामी घाम लागेको छ नि त, त्यही भएर चाहिँ यस्तो बबाल देखिरहेको छ कि होइन। ओ my God, त्यहाँ अलिक चोभार डाँडा पनि देखेन, चोभार चाहिँ उता हो, चोभार चाहिँ यता पर्छ भने यो भन्ज्याङ हो, भन्ज्याङ चाहिँ ऊ यहाँ हो होइन। अहिले म जाँदैछु त्यो डाँडामा। मैले त तपाईँहरूलाई अघि नै देखाइसकेको थियो र ल तपाईँको धेरै टाइम चाहिँ लाग्दैन, लगभग अब एकछिनमै पुगिहाल्छ। अनि यहाँ तोरै कस्तो दामी रहेछ कि, यहाँ सिन हेर्नु न, यस्तो यो सल्लाहघारी यस्तो दामी भइरहेको रहेछ। साथीहरू म यतिखेर चाहिँ बागमती खोलामा आइपुगिसकेको छ। हेर्नुहोस् खोला चाहिँ यता छ भने यो चाहिँ खोला हो बागमती खोला होइन। यो बागमती खोला, यो खोला कटेपछि काठमाडौँ हो होइन, त्यता काठमाडौँ यता ललितपुर। अनि यस्तै हो, म चाहिँ अहिले ठ्याक्कै यहाँ आइपुगेको छ, ललितपुरमा छु भनौँ। त्यो पुल कटिसकेपछि चाहिँ म काठमाडौँ पुग्छ भनौँ न होइन। अनि तपाईँहरू यतातिर नै आउन सक्नुहुन्छ, यहाँतिर रिसोर्टहरू पनि छ होइन। यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड चापा चुप्पा खानालाई आउँदा नि के फरक पर्दैन होइन,
वाह क्या एक्टिंग कर रहा है।
यस्तै हो। अनि त्यहाँतिर चाहिँ दामी छ, आज चाहिँ खासै मान्छेहरू चाहिँ छैन रहेछ त्यो ठाउँतिर। अनि दामी ठाउँहरू छ त्यहाँतिर, एकदम घुम्ने ठाउँहरू चाहिँ। तर त्यहाँ जानुलाई चाहिँ टिकट काट्नुपर्ने हुन्छ क्या, त्यहाँ टिकट काट्नुपर्ने हुन्छ। पहिला त अलिक सस्तो थियो, अहिलेको टिकट के कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन। तर त्यहाँ साइकल लान अब गाह्रो छ, त्यही भएर चाहिँ म साइकलमा आएको कारणले चाहिँ अब मिल्छ मिल्दैन जानलाई अब गाह्रो छ। म चाहिँ यसो घुमेर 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 उताबाट घुमेर जाउँला नि होइन। यसलाई यो ठाउँ यो चोभार मञ्जुश्री भन्छ यहाँ हो होइन, मञ्जुश्री भनेर ऊ त्यहाँ लेखेको छ। अनि अहिले हेर्नु बागमती खोला पनि पहिलाभन्दा त धेरै सफा छ होइन, तर पनि धमिलो, लास्टै धमिलो छ। त्यहाँतिर हो क्या मान्छेहरूले फिल्म सुटिङ गर्ने, धेरै जस्तो फिल्म सुटिङ होइन, पहिला पहिलाको पुरानो फिल्म सुटिङहरू त्यहाँ गर्थ्यो। त्यो मन्दिरहरू पनि छ त्यहाँतिर, एकदम दामी छ भनौँ। अनि मैले अघि देखाएको त्यो मन्दिरमा म जान्छु भन्थेँ नि, त्यो मन्दिर चाहिँ ओ माथि पर्छ होइन, अलिकति देखिरहेछ उताको मन्दिर होइन, थोरै देखिरहेछ। हेर्न सक्नुहुन्छ बागमती खोला यस्तो छ नि है।
त्यो मन्दिरहरू पनि खतरा छ, त्यो चाहिँ मैले तपाईँहरूलाई पछिको भिडियोमा देखाइदिउँ ल, केही छैन। अहिले चाहिँ म यतातिर आइपुग्यो। चोभारको यो बस पार्क चाहिँ यता छ। अनि मञ्जुश्री भनेको यो माथिबाट जानुपर्छ, मञ्जुश्री भनेर लेखेको छ त्यहाँ। यहाँबाट चाहिँ दक्षिणकाली पुग्छ होइन, यो बाटो चाहिँ दक्षिणकाली पुग्छ, दक्षिणकाली अनि कता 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 पुग्छ होइन, धेरै तराईतिर पुग्छ यहाँबाट। अनि यहाँबाट बल्खु पुग्छ। अनि म चाहिँ अहिले यहाँबाट माथि जानुपर्ने हुन्छ। खतरा छ यार यहाँतिर हेर्नुहोस्, ओले लाखे भने जस्तै भयो नि त होइन। यहाँ पानवाला भाजी आइरहेछ यार। पानवाला भाइ कितना है पान, कति हो पानको? 40 रुपियाँ। मिठो पान, मिठो पान खाइदिउँ नि त, टक्क मिठो बनाउनु पर्छ नि फेरि। म चाहिँ पान खानु पर्यो, मिठो पान धेरै भयो नखाएको। ल बनाइहालौँ नि त मिठो, ल राम्रो, जर्दा सर्दा केही पनि नहाल्ने है, फेरि म झ्याप हुन्छ नि मेरो त्यो हाल्यो भने त, टेस्टी हुनुपर्छ नि फेरि, नत्र मजा आउँदैन फेरि।
यो बनाइरहेको
भिडियो बनाइरहेको छु नि। के छ त, ठिक छ? कहाँ हो घर तपाईँको?
घर रक्सौल।
हो रक्सौल? रक्सौल भनेको इन्डिया हो? ल इन्डियाको मान्छेले नेपाली बोल्छ त अनि बबाल के हो, के हो यसको नाम चाहिँ?
जिराबुटी।
हो म झ्याप त हुँदैन नि।
हुँदैन क्या, जर्दावाला खाने छैन, जर्दावाला बनाइदिउँ।
हो ल ठिक छ। कहाँ जर्दा बनाउँछ यार, म अहिलेसम्म त्यस्तो जर्दा सर्दा खाएको छैन क्या, त्यही भएर जर्दावाला नखाउँ, यो मिठावाला पान बजाइदिउँ न। धेरै भयो कि नखाएको, त्यही भएर यसो टेस्ट गर्नु पऱ्यो आज तपाईँको हातबाट है त। कहाँ बस्नुहुन्छ त?
म यहाँ किर्तिपुर।
हो यो के म चाहिँ यो के हो, ओरिजिनलै हो यो म के त यो डुप्लिकेट जस्तो लाग्छ मलाई त यसो हेर्दा।
गुलकन।
हो ल यस्तो बबाल बनाउँदो रहेछ यार। तपाईँको नाम चाहिँ के हो?
नवल किशोर यादव।
ओहो ल त मेरो पान पनि बनिसक्यो है। ए यस्तो पान बन्यो, बनाउनु भयो, यस्तो मजा आउँछ यो पान खाँदाखेरि। कस्तो मुखमै नअट्ने भयो त अनि।
बिस्तारै खानु। घर कहाँ तपाईँको?
घर मेरो भैयाले पान त खेलायो, अब मिठो पान भन्थ्यो, फेरि म झ्याप हुने हो कि के हो, मुखमै नअट्दो रहेछ पान फेरि। मैले साइकल उठाउन सक्छु त यो उकालो, यहाँबाट उकालो छ क्या माथिबाट। साइकल फेरि पङ्चर भयो भने तनाव हुन्छ भनेर के फेरि। टिफर आयो, टिफर आएपछि यति डर लाग्छ मलाई फेरि, मार्दिएला कि भन्ने डर छ क्या। हो पान त तितो पो हुँदो रहेछ यार। यहाँ मान्छेहरू काम गर्दैछ यार यतिर। मैले काम गर्छु नि त यस्तो फेरि, मलाई यस्तो काम गर्न फेरि बबाल आउँछ नि त, नगरे मान्छे होइन नि त म होइन, गरे हो नि त। उकालो कटाउन नसक्ला जस्तो यहीँ अलि यति सानो उकालोमा त यस्तो भइसक्यो म। अरूभन्दा यो जङ्गलहरू चाहिँ बबाल लाग्यो मलाई। यहाँ जेसिबी पुरै खन्दैछ भने जङ्गलहरू यस यहाँतिर केही गर्न लाग्यो जस्तो लाग्यो मलाई। ओ खतरा थाक्यो है म त यार। साइकल पनि अलि यस्तै हो कि खोइ यसमा के नपुग्यो हो, यसले भोक लाग्यो जस्तो लाग्यो मलाई। आजको मौसम फेरि यस्तो बबाल भएर होइन, आज पानी परेको छैन नि त, बिहान एकचोटि पानी परेको थियो होइन, आज त्यस्तो पानी परेको छैन खासै। वाह यहाँबाट देखिसक्यो यार त्यो डाँडा, हो माथि हेर्नु त कस्तो बबाल देखिरहेछ। म खासमा तपाईँहरूलाई भनेको चाहिँ म त्यहाँ पुग्ने भनेर भनेको थियो होइन, माथि त्यो डाँडा देखिरहेको छ नि मन्दिर, त्यहाँ पुग्छु भनेको थियो। सायद भित्र चाहिँ छिर्न मिल्दैन होला नि होइन। ल यार ओ एक हातले कन्ट्रोल गर्नै नसक्ने पो रहेछ त यार, के हो यस्तो काम या होइन। आयामा मैले भनेको तपाईँहरूलाई म त्यहाँ डाँडामा पुग्छु भनेर भनेको थियो होइन, लगभग पुग्न पुग्न त आँटिसक्यो। अझै देखेर मात्रै नजिक हो, धेरै टाढा छ। कबाडीवाला भैया आइपुगिरहेको छ त्यहाँ। के छ ओइ भैया के छ, हेर्दैन त अनि के हो यार, म my God फेरि भाइरल होला भनेर गाह्रो छ क्या। कस्तो बब्बाल ठाउँ छ यार। ओ कस्तो दामी। पहिला पहिला होइन यहाँतिर पुरै चटपटे पसल, पानीपुरी पसल यताउति पुरै लाइन हुन्थ्यो क्या यो एरियामा, अहिले त छैन यार। ओ my God के हो यार। म कहाँबाट आएको थाहा छ तपाईँहरूलाई? म त्यहाँबाट आएको, उता टाढा भन्दा उताबाट थियो होइन, त्यो उता सबभन्दा उता देखिरहेको छ नि, राम्रो जुम गर्दा राम्रो देख्दैन, त्यो जुन घरको छतमाथि त्यो ड्रम जस्तो देखाएको छ नि, ड्रमहरू राखेको देखाएको छ नि, हो म चाहिँ त्यहाँदेखि आएको होइन। त्यहाँबाट त्यता यता हुँदै अघि मैले त्यो तपाईँहरूलाई त्यो सल्लाहघारी त्यो देखाएको थियो, त्यहाँबाट चाहिँ मुनि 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 झरेर अनि त्यहाँबाट घुमेर यताबाट आउनुपर्ने हुन्छ भने म ठ्याक्कै यहाँ आइ पनि सक्यो। अनि ओ आजको एकदम मौसम पनि यस्तो बवाल होइन, यहाँतिर फिल्म सुटिङ गर्नलाई दामी मौसम भएर रहेछ आज। त्यहाँ एउटा दामी छ कि त्यहाँ पनि एउटा घिने ठाउँहरू छ होइन। अहिले म यहाँ आइपुगेको छ एकछिन लास्ट गर्मी भएर। मेरो बाइक पनि यतातिर छ होइन, बाइकको हालत मलाई डर छ कि यो अब पुरानो रहेछ, यो टायर पनि सकिन रहेछ, अनि त्यही भएर अब ब्रेक सेक त यस्तै हो, राम्रोसँग लाग्दैन। जस्तो भए पनि यहाँसम्म आइपुगिसक्यो म होइन। वा त्यहाँ प्लेन हो कि हेलिकप्टर हो?
यसो हेर्दा हेलिकप्टर जस्तो लाग्यो, प्लेन हो है, प्लेन हो, प्लेन आइरहेको रहेछ कुन देशबाट हो, मलाई लाग्छ दुबईको प्लेन हो त्यो होइन, त्यस्तै त्यस्तै टाइपको छ। सायद म त्यहाँबाट जानुपर्ने होला क्या माथि, वा माथि नेपालको झन्डा पनि बब्बाल भइरहेछ। यस्तो उकालो चढ्नुपर्ने हो र मैले, ओ my God, होइन होला यताबाट जाउँ कि यताबाट चाहिँ होला कि जस्तो मलाई लागिरहेछ। ओरे एउटा हातले कन्ट्रोल गर्नै नसक्ने पो रहेछ त यार। यहाँबाट बाटो छ कि छैन त्यो मलाई थाहा भएन, मोबाइल समाउनै गाह्रो हुन्छ एउटा हातले, अफरोड छ नि त, त्यही भएर पनि हो। मान्छेहरूले भन्थ्यो पान खाएपछि मुख पनि बाँदरको चाक जस्तो रातो हुन्छ भन्छ, मेरो त भएको छैन है। अयो ल यहाँ गेट बन्द रहेछ यार, आमामा यस्तो ल उहाँ यस्तो छ साथीहरू, मन्दिर त्यहीँ हो होइन। हेर्छु जान मिल्यो भने माथि जाउँला होइन, जान मिलेन भने चाहिँ यस्तै हो साथीहरू, नजाउँला। अहिले चाहिँ म तपाईँहरूलाई देखाउन लागेको छ यताको पार्क मञ्जुश्री, हेर्नु त्यहाँ कस्तो दामी छ हेर्नु, वाउ यस्तो दामी छ कि यो पार्क। फेरि यहाँ टिकट काट्छ, यो यहाँ टिकट काउन्टर हो, यहाँ टिकट काट्नुपर्छ। यो चाहिँ अझ स्विमिङ बनाउनु पर्ने कि दामी हुन्थ्यो होला। अनि पहिला पहिला यस्तो बवाल थियो है, अहिले त खोइ के हो माथि पनि जान मिल्दैन भन्ने जस्तो कुरा सुनिरहेको छु हो कि होइन। अनि जे होस् बवाल छ यतातिरको अहिले। पहिला त फ्री थियो यार, अहिले त के टिकट काट्ने ठाउँ बनाएको त यतातिर यार, यस्तो टिकट काट्ने बनाइसकेको छ भएन। म त यतातिर यसो यो देख्नु कस्तो दामी छ व्हाइट हाउस, ओ त्यहाँ पर्छ है गाइजहरू, त्यो व्हाइट हाउस भनेर त्यहाँ पर्छ भने चन्द्रगिरी चाहिँ कहाँ हो, त्यो माथि होला, त्यहाँ हो कि चन्द्रगिरी त्यहाँ हो, त्यहाँ चन्द्रगिरी डाँडा त्यहाँ पर्छ। गर्मी हेर्नु न पसिना कस्तो आइरहेछ, यस्तो पसिना आइरहेछ। ल मान्छेले यस्तो हो कि पानी पऱ्यो नहुने, गर्मी भयो भने घाम लाग्यो भने नहुने क्या, ए मान्छे जे भन्छ नि हुँदैन क्या। अहिले त के हो यार, जहाँ पनि टिकटै टिकट काटेर मात्रै जानुपर्ने रहेछ, त्यहाँ पनि टिकट काटेर जानुपर्ने अरे। पहिला फ्रीमा कति घुम्यो यहाँतिर यार, अहिले टिकट काट्नुपर्ने भन्छ यार, गाह्रो पो छ, गाह्रो गाह्रो गाह्रो। यस्तो छ हेर्नु, टिकट काटेर आएकोमा भर्खरै 20 रुपियाँ लाग्दो रहेछ, बेलुकासम्म घुम्न पाउँछ 20 रियलमा, फेरि 20 रुपियाँमा होइन। हे के हो तिमीहरूको पारा, फेरि कुकुरहरू मलाई सही मनपर्छ क्या, ए भुक्दाखेरि चाहिँ फेरि लास्ट रिस उठ्छ होइन। ए यहाँको टिकटको दर यस्तो छ, 20 रुपियाँ हो होइन, 6 बजीसम्म मात्र रहेछ। ल ठिक छ, केही छैन, सही लाग्यो एकदम, आएमा धेरै पछि आएको। अनि मन्दिर चाहिँ त्यहाँ हो। ल ए किन भुक्छ चाहिँ, नभुक्न यार, आइज आऊ। त्यहाँ मन्दिर त भित्र जान मिल्दैन क्या, त्यही भएर म चाहिँ यहाँसम्म आयो। अनि यस्तै हो मन्दिर त्यहाँ छ होइन, धेरै टाढो छैन, इस त्यहीँ त हो मन्दिर हो त्यो, गुम्बा हो त्यो। खासमा यो चोभार डाँडा भनेर थाहा छ नि, त्यो डाँडा त्यहाँको गुम्बाको नाम चाहिँ के हो त्यो मलाई थाहा भएन क्या। अनि यतातिर अहिले त चहल पहल त्यस्तो खासै छैन क्या आज, अनि शनिबार पनि होइन नि त, किनभने शनिबारतिर त यति भिड हुन्छ कि के कुरा गर्नु, यस्तो बवाल बनाएको छ अहिले हेर्नु। पहिला त यहाँ फ्रीमा आउँथ्यो हामी यार। यहाँतिर कन्सर्टहरू यताउति पनि चल्छ कि, यस्तो बवाल चल्छ यहाँ होइन। यस्तो हावा चलिरहेको छ यार, आवाज पनि बिग्रिएको छ कि हो मेरो होइन। कस्तो खतरा छ यार हात्ती हात्ती हात्ती, वाउ दामी छ यार। यहाँ चाहिँ के बनाउँछ यस्तो कालो भएको छ यार। यहाँबाट के कस्तो रहेछ टक्क तपाईँहरूलाई देखाइदिन्छु क्या। ओ ल यस्तो छ मञ्जुश्री, त्यहाँबाट पनि टिकट काटेर जानुपर्छ, त्यहाँको टिकट अलग लिन्छ, यहाँको टिकट अलग रहेछ। तर त्यति महँगो चाहिँ छैन, सस्तो रहेछ, 20 रुपियाँ हो होइन। त्यहाँ चाहिँ कति हो त्यो मलाई थाहा भएन, यहाँको चाहिँ 20 रुपियाँ मात्रै रहेछ क्या। अनि एकदम राम्रो लाग्यो, धेरै पछि आएको म पनि, अनि त्यही भएर तपाईँहरूले पनि यसो छोटो भिडियो बनाएर देखाइदिउँ कि भनेर अनि देखाइदिएको छु। त्यहाँतिर टक्क यस्ता खानेकुराहरू यताउति पाउँछ, त्यहाँ पनि छ एकदम दामी, त्यहाँबाट दामी भ्यू आउँछ त्यहाँतिरबाट फोटो खिच्यो भने चाहिँ। अनि अहिलेको चाहिँ आजको चाहिँ यस्तो छ, पानी परेको थिएन आज, बिहान एकचोटि पानी परेको थियो, अहिले अनि पानी परेको छैन क्या, त्यही भएर चाहिँ दामी देखिरहेको छ आजको मौसम, एकदम के भन्नु क्लियर देखिरहेको छ क्या। हेर्नु न, मन्दिर पस्ता मागेको थिएँ, देउतालाई साँची राखेको थिएँ भने जस्तै पो भयो त। ल कस्तो गीत याद आइरहेको थियो अरे, झन्डा होइन नि झन्डा, वा जय नेपाल। साथीहरू म तपाईँहरूलाई चाहिँ त्यहाँतिर पनि छ कि दामी घुम्ने ठाउँहरू छ, त्यहाँ चाहिँ मैले तपाईँहरूलाई अर्को भिडियोमा टक्क आएपछि अर्को भिडियोमा देखाउने छु तपाईँहरूलाई होइन। अनि त्यसको पनि आउँछ भिडियो। अहिले त यो मञ्जुश्री त्यहाँ छ, त्यहाँ जानलाई टिकट काट्नुपर्ने हुन्छ क्या, त्यहाँको चाहिँ अलिक महँगो हुनसक्छ। एकदम दामी ठाउँ छ नि त त्यो, त्यहाँ गएपछि उता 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 घुम्न पायो, त्यहाँ जानु पायो होइन। कति मान्छेहरूले तपाईँहरूले कति फिल्ममा पनि देख्या होला यो ठाउँहरू चाहिँ, पहिला पहिलाको पुरानो फिल्महरू प्रायः यहीँ हुन्थ्यो क्या, यता यो डाँडामा अनि त्यहाँ डाँडामा विराज भट्ट निखिलहरूको, राजेश हमालहरूको होइन, यतातिर हुन्थ्यो क्या फिल्म सुटिङ। अहिले हावा आएर चाहिँ होइन आवाज कस्तो आएछ मेरो, राम्रो छ कि छैन।
अनि यस्तै हो, कमेन्ट गर्नु होला कस्तो लाग्यो भ्लग होइन। यस्तो छ आजको मौसम, घाम पनि टक्क नर्मल्ली लागेको छ। यस्तै हो गाइजहरू, आजको दिन चाहिँ लगभग यस्तै भयो। अहिले चाहिँ हेर्नु, अहिले एकछिनमै मौसम चेन्ज हुँदैछ यतातिर चाहिँ। आजभोलि पानी परेर पनि एकदम समस्या पनि भइरहेछ होइन। अनि यस्तै हो, आजको दिन चाहिँ यस्तै भयो होइन। एकदम यहाँसम्म आइपुग्यो। माथि मन्दिरमा चाहिँ अब त्यही हो, छिर्न मिल्दैन। अनि त्यही भएर चाहिँ म माथि मन्दिरसम्म भित्र चाहिँ जान पाएन। यस्तै हो, यहाँसम्म आयो होइन। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? अब म फर्किनु पर्ने हुन्छ होइन, किनभने अहिले पानी पऱ्यो भने फेरि बिजोग हुन्छ मेरो। अहिले पानी पनि पर्न लाग्छ हेर्नु, यस्तो मौसमहरू कस्तो अँध्यारो न अँध्यारो भएर त्यहाँ हेर्नु त। अघि योभन्दा लगभग 1 घन्टा पहिले कस्तो के अरे यो मौसम पुरै साफ देखिरहेको थियो होइन। अहिले हेर्नु न पुरै हावा पनि चलिरहेको छ, ठुल्ठुलो हावा चलिरहेको छ भने यतातिर हेर्नु पानी पर्न लाग्छ जस्तो पुरै भइरहेछ। अनि म चाहिँ अब रुमतिर जान्छु होइन, किनभने पानीले भिज्यो भने एकदम फेरि बबाल हुन्छ, फेरि पानीले भिजेपछि तनाव पो हुन्छ त होइन। अनि हावा चला चला गरेकै ठाउँको र मौसम चेन्ज भयो, त्यही भएको कारण चाहिँ अब म यस्तै हो। अब अर्को भिडियोमा चाहिँ हाम्रो के कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्को भिडियोमा चाहिँ मैले त्यो भित्रतिर गएको होइन, त्यो भित्र के कस्तो रहेछ होइन, कति टिकट लिँदो रहेछ, अनि त्यो डाँडातिर जान्छु। त्यहाँको लागि चाहिँ अलग टिकट काट्नुपर्ने हुन्छ हामीले, त्योभन्दा उतापट्टि नै जान मिल्छ हामी, त्योभन्दा उतापट्टि नै छ। अनि यस्तै हो, तपाईँहरूलाई म देखाउँछु अर्को भिडियोमा। अनि यस्तै हो, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो त होइन। आज चाहिँ त्यहाँदेखि म आइयो होइन, अनि लगभग म पनि धेरै पछि लगभग होइन 28-29 महिना पछि चाहिँ म टक्क यहाँ आयो होइन। आज चाहिँ यस्तो रमाइलो भन्दा पनि एकदम आनन्द रहेछ अहिले चाहिँ, मान्छे पनि त्यति छैन, जाङजाङ र जुङजुङ हल्ला पनि छैन। अनि त्यही भएको कारणले चाहिँ यस्तै हो होइन, आजको भिडियो चाहिँ यहाँ आयो। अब म फर्किनु पर्ने हुन्छ। अनि यस्तै हो, फर्किँदा फर्किँदै अब पानी पर्ला कि भन्ने डर पनि छ, त्यही भएर चाहिँ लगभग आजको चाहिँ हाम्रो यस्तै हुन्छ होला अन्तिम अन्तिम। अब म रुम जान्छु र रुम गएर भेटौँला। पापी आइज यहाँ आइज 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 आऊ। अहिले के बुझ्ला र यो भतुवाको कुरोले। मेरो गोरु पनि मेरो बाइक पनि यहाँतिर छ होइन। अनि यो बाइकको मलाई अलिकति डर के छ भन्दाखेरि यो टायर पनि सकिन लाग्छ कि पुरै पलै पल भइसकेको छ यो टायरमा चाहिँ, अगाडिको पछाडिको त लगभग ठिक ठिकै छ, सिट पनि त्यस्तै छ, देखाउनै लाज लाग्ने गरी। अब मेरो त होइन, अब अङ्कलको छोराको साइकल लिएर आएको थियो म, लगभग यही बाइकमा चढेर जान्छु मेरो बाइकमा। आजको लागि यो मेरो बाइक हो। म खाना खाने बित्तिकै आएको थियो, त्यही भएर चाहिँ म यस्तो यस्तो त्यो होटेलतिर छिरेर आज केही पनि खाएन, खाना पनि मन छैन क्या। सक्यो सक्यो अब मेरो आजको यो भित्रको 20 रुपियाँ सक्यो भने अब टाइम त छ धेरै, तर म घुमेन, त्यही भएर चाहिँ। गाइजहरू यो चाहिँ के हो होइन, गणेश गणेश टाइपको लाग्छ होइन, शिवजी हो कि होइन, यस्तो बबाल दामी छ क्या त्यहाँ, हेर्नु न कस्तो दामी बनाइराखेको छ। ओहो ओहो, यो त आफ्नै बाटो हो त, एउटा हातले कन्ट्रोल गर्न त यति गाह्रो हुने होइन फेरि साइकललाई हेर्नु न यस्तो गाह्रो छ कि साइकल पनि अहिले भने जस्तो छैन, अनि एउटा हातले कन्ट्रोल गर्न पनि यस्तो बबाल हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। ओह्रालो छ नि त त्यहाँ भए त कुदिसक्थ्यो होला नि। म त्यही भएर यता साइडबाट आयो क्या, त्यहाँ फेरि गाडी चलिरहेछ नि त, एक कोरो नन स्टप भइरहेछ, आइरहेछ नि त गाडी। ओ ओहो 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 ओ ओ ओ ओ ओ ओ म चाहिँ फर्किँदैछु है त गाइजहरू, यतिखेर रुमतिर फर्किँदैछु होइन। लामो के गर्छ हो, मार्छ के हो मलाई, पेलेर पो आउँछ यार, यस्तो पेल्या होइन लामो, म यस्तो छेउछेउ हिँडिरहेको छु लामो अझै पेलेर आउँछ यार, कस्तो ओभरटेक हानेर मारेको त लामो। त्यहाँ पनि टिकट लाग्छ क्या, त्यहाँ जान टिकट लाग्छ। म तपाईँहरूलाई अर्को भिडियोमा ठ्याक्कै त्यहाँ गएर देखाउँछु। र आज पानी परेर म त्यहाँ जान पाएन। यहाँ होटेलहरू त के हो बन्द छ त आज, के हो यार, पुरै लक गरेर राखेको रहेछ नि त। त्यहाँबाट जानुपर्ने हुन्छ, उकालो चढ्नुपर्ने हुन्छ क्या। मेरो उकालो भनेको चाहिँ मेरो फेरि सातो गइहाल्छ क्या, त्यही भएर त्यहाँ उकालो चढेर जानुपर्ने हुन्छ। अहिले म काठमाडौँबाट यहाँ यो पुल क्रस गरिसकेपछि अब यो ललितपुर पुगिन्छ होइन। त्यही भएर म अहिले काठमाडौँ यता पऱ्यो र ललितपुर यता पर्छ हाम्रो।
अनि म अब ललितपुरतिर जाँदैछु यहाँबाट चाहिँ सिधा। हो मऱ्यो यार, यस्तो हुन्छ क्या, जाने बेला मजाले आरामले गयो होइन। हेर्नु न फर्किने बेला यस्तो यस्तो उकालो चढेर जानुपर्ने हुन्छ। अघि चिसो भएको त यहाँ निक्लिहाल्यो नि गर्मीले, यस्तो पेलेर आउँछ क्या गाडीहरू पनि होइन। साथीहरू म फाइनली यहाँ आइपुगिसकेको छु। अब लगभग म रुममा पुग्छ एकछिनमा। अनि कहाँदेखि आएको थाहा छ म तपाईँहरूलाई, त्यहाँ माथि डाँडाबाट आएको, अलिक देखिएको छैन होइन, यो रुखले गर्दा देखिरहेको छैन। त्यो थोरै मन्दिर देखिराख्नु भयो होला, म चाहिँ त्यहाँबाट आएको छु अहिले। यस्तो थाक्यो कि हो। फाइनली गाइजहरू मैले चाहिँ जहाँबाट सुरु गरेको थियो त्यहीँ म आइपुगेको छ। अनि यस्तै हो, अहिले म यहाँ आइसक्यो, त्यहाँ पुगेर आएको हो म होइन। त्यो त्यहाँ डाँडाबाट म आएको छु। ओमा कस्तो थाकेको यार, मलाई लास्ट थाकिरहेको छ यतिखेर चाहिँ। यस्तो साइकल आमामा धेरै पछि साइकल चलायो नि त, त्यही भएर यस्तो थाकिएको छ कि यस्तो दामी भ्यू देखिरहेको छ कि वाह। यसो गाइजहरू म चाहिँ अब रुममा जान्छु र म रुममा पुग्न पनि लागिसक्यो। यस्तै हो, भाउजूले पनि फोन गर्नु भइसकेको थियो, अनि किनभने सब्जी लिन जानुपर्ने रे भनेर चाहिँ कल गर्नुभएको थियो। पाहुना पनि आउनु भएको छ नि त, बहिनी आएको छ, बहिनी पनि धेरै टाढाबाट आउनु भएको छ। अनि त्यही भएर चाहिँ अनि बहिनीलाई चाहिँ रुममा बोलाएको थियो आज, यसो खानासाना खुवाउनु पऱ्यो भनेर। अहिले चाहिँ म रुमतिरै जान्छु र म उता मार्केटतिर पनि जानुपर्ने हुन्छ सब्जी यताउति लिनलाई। अनि यस्तै हो गाइजहरू, त्यहाँ आज एकदम घुमियो, रमाइलो गरियो। रमाइलो त यस्तै हो होइन, घुम्यो आइयो, अरू त्योभन्दा रमाइलो के गर्छ, एक्लै एक्लै हो, घुम्यो आइयो, त्यहाँ पाहाडतिर त्यहाँ मन्दिरतिर पुगेर आइहाल्यो त। अनि यस्तै हो, म अब रुमतिर जान्छु। मान्छे हो नि हो मेरो बहिनी,
भिडियोमा आइगयो म पनि।
के छ, ठिक छ?
ठिक छ, ठिक छ।
आऊ बहिनी, आऊ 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 जाउँ। यतिखेर बहिनीहरू पनि रुममा आइपुग्नु भइसकेको रहेछ। म चाहिँ अब जानुपर्ने हुन्छ मार्केट पसलमा। ढोका खुल्ला थियो नि त, अनि किन आँखा छोपेको के? भिडियो त गरेको छैन मैले, बिर्सेछु नि त मैले त। यस्तो हेर न हेर, भिडियो भनेपछि भागिहाल्छ लु। म हाम्रो आन्टीको के हो, आँखा फुटिछ के हो?
Yeah, boy.
धन्यवाद, धेरै धेरै धन्यवाद तिमीलाई। कस्तो उता जा भन्छ फेरि यार, अब तिम्रो भिडियो फेरि भोलि भाइरल हुन्छ नि त, थाहा छैन होइन छोरी? होइन हो कि हो कि होइन?
होइन भने।
यस्तो लजाएको हेर न, फेरि कुमारी, हेर न, हेर हेर न, आमामामामामा यस्तो नि हुन्छ, त्यति धेरै लजाउनु पर्छ र म देखेर।
Yeah, boy.
यस्तै हो गाइजहरू, म चाहिँ यतिखेर रुममा आइसकेको छौँ र आजको लागि चाहिँ यति नै गरौँ होला होइन। यस्तै हो, फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा। भिडियो कस्तो लाग्यो होइन, यस्तै हो, आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। बाई बाई सबैजनालाई।